आजको राशिफल। आज मिति 2083 साल असार महिनाको 12 गते शुक्रबारका लागि मेषदेखि मीनसम्मको 12 राशि अन्तर्गत सबैभन्दा दिव्य राशि, भाग्यशाली राशिहरू आज कुन कुन रहनुहुनेछ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी र तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यापार व्यवसाय सब कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु। म ज्योतिषाचार्य जीवन नेउपाने यहाँहरू सबैजनालाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। तदनुसार 2026 जुनको 26 तारिकको लागि मेषदेखि मीनसम्मको राशिफल खण्ड हामी प्रस्तुत गर्नु पूर्व पञ्चाङ्ग र राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। पञ्चाङ्ग खण्ड पहिला सुन्नुहोला, किनभने पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत। पञ्चाङ्ग मात्रै श्रवण गर्नाले पनि हामीलाई गङ्गादीमा गएर स्नान गर्दाखेरि जुन प्रकारको पुण्य हामीलाई मिल्ने हो त्यही प्रकारको पुण्य मिल्ने भएको हुनाले हजुरहरू सबैजनाले पञ्चाङ्ग खण्ड श्रवण गर्दै आजको राशिफल खण्ड श्रवण गर्न सक्नुहुनेछ। तपाईँको जुनसुकै राशि हो भने पनि आजको लागि सबै कुराको जानकारी हजुरहरूको लागि दिनेछौँ। यो भिडियो पुरा हेर्न सक्नुहुनेछ। अन्तिममा हामी 12 बेलाको पनि जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ त आज सबै कुराको चर्चा परिचर्चा हामी गर्नेछौँ। आउनु ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्गबाट। आज बिहान सूर्य 5:12 उदाउनु भयो भने 7:01 अस्ताउनु हुनेछ। दिनमान 13 घण्टा 49 मिनटको, रात्रिमान 10 घण्टा 11 मिनटको। आज अग्निरुद्र दुईटै जुरेको छ। रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, असार महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज द्वादशी तिथि 44 घडी 30 पला शुक्रबार रहेको छ। तपाईँले विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने ओम सुम शुक्राय नमः यो मन्त्र जप्दै गर्न सक्नुहुनेछ। आज द्वादशी तिथि रहनेछ 44 घडी 30 पला। त्यस्तै गरेर विशाखा नक्षत्र 38 घडी 37 पला, योग अन्तर्गत सिद्धि योग, बबकरण। आज सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा तुला राशिमा गोचर गरिरहनु भएको छ। अन्तिममा आजको 12 बेला अमृत समय, शुभ समय, चर समय, लाभ समय आदिको जानकारी पनि हामी हजुरहरूलाई गराउनेछौँ। पुरा भिडियो हेर्न सक्नुहुनेछ। पहिलो राशि मेष, तपाईँको राशिबाट आज सातौँ भावमा गोचर गर्नुभएको चन्द्रमाले आजको दिन तपाईँका लागि विशेष गरेर वैदेशिक व्यापार र सीमा पारीका कुनै पनि सम्बन्धहरू छ, वैदेशिक व्यापारहरू गरिरहनु भएको छ, विदेशसँग सम्बन्धित कुनै पनि रिलेटेड कुनै पनि कार्यहरूमा सहभागी हुनुहुन्छ भने तपाईँहरूका लागि आज विशेष रहनेछ। र आज विशेष गरेर सहकारीमा काम गर्नेहरूका लागि, पार्टनरसिपमा व्यवसाय गर्नेहरूका लागि, लामा दूरीका यात्राहरू गर्नेहरूका लागि विशेष रहन सक्छ। व्यापार व्यवसायमा फस्टाउन सक्नेछ। आजको दिन विशेष गरेर तपाईँको लागि विशेष रहन सक्छ। दिनको उत्तरार्धको समय प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा सुमधुरता आउनेछ। शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। आजको मन्त्र रहेको छ ओम गम गणपतये नमः। वृष राशि, तपाईँको वृष राशि हो भने आज तपाईँको राशिबाट छैटौँमा गोचर गर्नुभएको चन्द्रमा शत्रु ऋण र रोग व्याधिका लागि विशेष विचार पुर्याउनु पर्नेछ। शत्रु अलिकति बढ्न सक्नेछन्। आजको दिन पनि तपाईँको राशिका लागि केही श्रममा विवादित हुन सक्ने, तपाईँको कार्यक्षेत्रमा विवादहरू आउन सक्ने सम्भावनाहरू रहन सक्नेछ। विचार पुर्याउनुहोला। रोकिएका प्रशासनिक कार्यहरू भने तपाईँको अगाडि बढ्न सक्नेछन्। केही ढिलासुस्ती काममा भए तापनि दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष राहत भरिपूर्ण हुनेछ। खेलकुदसँग सम्बन्धित, खेलसँग सम्बन्धित तपाईँहरू सहभागी हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि राम्रो रहन सक्छ। र आज प्रतियोगिता आदिमा जाँदै हुनुहुन्छ भने चाहिँ विजय हासिल प्राप्त हुनेछ। शुभ अङ्क 6, रङ पहेँलो। आजको लागि मन्त्र रहेको छ ओम श्री रामचन्द्राय नमः। शुभ दिशा उत्तर। मिथुन राशि तपाईँको भने आजको दिन तपाईँको राशिका लागि बुद्धि, सन्तान, विद्या, विवेकमा वृद्धि हुने सम्भावना रहेको छ। इन्द्रियजन्य सुखहरू तपाईँले आज प्राप्त गर्नुहुनेछ। त्यसै गरेर विशेष गरेर विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। सृजनात्मक क्षेत्रमा, कृषि क्षेत्रमा रहनेहरूका लागि आजको दिन विशेष रहनेछ। त्यसै गरेर खेलकुदको क्षेत्रमा रहनेहरूका लागि पनि आज राम्रो रहन सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। शुभ आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्नुहोस्, तपाईँको आजको दिन विशेष रहनेछ। कर्कट राशि तपाईँको भने आज तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नुहुने चन्द्रमाले माताको साथबाट विशेष अगाडि बढ्नुहोस्। तपाईँको लागि आजको दिन पनि त्यस्तै गरी सफलता मिल्नेछ। र सुखद समाचार आज तपाईँले सुन्न सक्नुहुनेछ भने आज विशेष गरेर सुन चाँदीसँग सम्बन्धित, धातुहरूसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि विशेष दिन रहन सक्नेछ। मान सम्मान बढ्नेछ। विलासिताका साधनहरू, विलासितामा तपाईँको आजको दिन व्यतीत हुन सक्नेछ। मन अत्यन्तै प्रसन्न रहनेछ। सन्तान सुख मिल्नेछ। आजको लागि शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। आजको लागि मन्त्र रहनेछ ओम नमो भगवते वासुदेवाय। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आजको दिन तपाईँका राशिका लागि तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले विशेष गरेर आज तपाईँ कुनै पनि विज्ञापन क्षेत्रमा हुनुहुन्छ, दाजुभाइसँगको सम्बन्धमा नकारात्मकता छ भने सकारात्मकता हुने भयो र विज्ञापनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष रहने भयो। विदेशमा रहेर कुनै पनि तरल पदार्थसँग सम्बन्धित र कृषिसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहन सक्ने भयो। लेखन पत्र पत्रिकासँग सम्बन्धित कारोबार गर्नेहरूका लागि पनि आजको दिन विशेष रहनेछ। आजको लागि विशेष गरेर मातृवर्गका लागि, आमा दिदीबहिनीहरूका लागि आजको दिन विशेष रहन सक्छ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कन्या राशि तपाईँको भने आजको दिन तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नुभएको चन्द्रमाले धन, विद्या, वाणी, विवेकलाई एकदमै वृद्धि गराउनुहुनेछ। गहिरो सोचका साथमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले व्यापार व्यवसायलाई केही फस्टाउन सक्ने, व्यापार व्यवसायबाट विशेष लाभहरू लिन सक्ने सम्भावना रहेको छ। बोलीको अद्भुत प्रयोग तपाईँले गर्न पाउनुहुनेछ। मुद्दा मामिला, बैंकिङ कारोबारहरूमा सहभागी बन्नेहरूका लागि आजको दिन विशेष रहनेछ। विशेष गरेर धार्मिक क्षेत्रमा तपाईँ सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष रहन सक्छ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहनेछ ओम गम गणपतये नमः। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन तपाईँले सोच्नुभएका कार्यहरू तपाईँको लागि बन्न सक्छ, किनभने आजको दिन पनि तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमा, जसले गर्दाखेरि तपाईँका लागि मोडलिङ क्षेत्रमा हुनेहरूका लागि, उद्योगिक क्षेत्रमा हुनेहरूका लागि, ब्युटी पार्लर आदिको क्षेत्रमा हुनेहरूका लागि विशेष रहन सक्छ। त्यस्तै गरेर ऐतिहासिक कार्यहरूमा सहभागी बन्दै हुनुहुन्छ, धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका कर्महरूमा सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। नयाँ व्यापार व्यवसायलाई विस्तार गर्न सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहनेछ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे या त ओम दुर्गादेव्यै नमः। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने तपाईँको राशिबाट आज चन्द्रमा व्ययभावमा गोचर गरिरहनु भएको हुना आजको दिन केही खर्चमा वृद्धि हुन सक्छ। आजको दिन पनि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ, विशेष प्रकारका ठाउँमा जाँदै हुनुहुन्छ भने विचार पुर्याउनु पर्नेछ। बोलीको प्रभाव नकारात्मक पर्न सक्ने भएको हुनाले आजको दिन पनि तपाईँहरूले बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। काममा केही बाधा व्यवधानहरू हुन सक्छ, ढिला सुस्ती आज हुन सक्नेछ, सम्बन्धहरूमा केही नकारात्मकता आउन सक्नेछ, त्यो भएर विचार पुर्याउनु पर्नेछ। अस्पतालमा हुनुहुन्छ, दीर्घकालीन रोगबाट समस्यामा हुनुहुन्छ भने आजको दिनका लागि तपाईँका लागि मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। धनु राशि तपाईँको हो भने तपाईँको राशिका लागि आज आयभावमा गोचर गर्नुभएको चन्द्रमाले व्यापार व्यवसायलाई विस्तार गर्नका लागि मद्दत गर्नुहुनेछ र महत्त्वाकांक्षीहरू आज बन्न सक्नेछन्। सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन विशेष रहन सक्छ। उद्योग व्यापार व्यवसायबाट विशेष लाभहरू लिन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँ आज विशेष प्रकारका ठेक्काहरूमा सहभागी हुँदै हुनुहुन्छ, ठेक्का पट्टाको कामहरू तपाईँ गर्नुहुन्छ, जग्गा जमिन व्यापार व्यवसायको कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ र प्रिन्टहरूसँग सम्बन्धित कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँका लागि उच्च मूल्याङ्कनले भरिपूर्ण भएको दिन हुनेछ र राम्रो मुनाफाहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। त्यसै गरेर शुभ मन्त्र रहेको छ आजको लागि ओम श्री दुर्गा देव्यै नमः। शुभ दिशा रहेको छ उत्तर दिशा। मकर राशि तपाईँको हो भने आजको दिन तपाईँका राशिका लागि तपाईँको राशिबाट कर्मभावमा दशौं भावमा गोचर गर्नुभएको चन्द्रमाले कर्मक्षेत्रलाई विशेष हेर्नुहुनेछ। पेसागत रूपमा तपाईँ आज विशेष प्रकारका कर्महरू गर्न सक्नुहुनेछ। सृजनात्मक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि प्रकारका कुराहरू उत्पादन गरिरहनु भएको छ, ती उत्पादन गरेका कुराहरू व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईहरुका लागि आजको दिन विशेष दिन रहन सक्छ। आज तपाईले गर्नुभएको कार्यको उचित मूल्याङ्कन हुनेछ, जिम्मेवारीहरू बढ्न सक्नेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन नकारात्मक रहन सक्छ, किनभने बोलीको अलिकति नकारात्मक प्रभाव पनि पर्न सक्ने सम्भावना दिनको उत्तरार्धमा रहेको छ। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। त्यसै गरी आजको लागि मन्त्र रहनेछ ओम श्री कृष्णाय नमः, यो मन्त्र जप्नुहोस्। कुम्भ राशि तपाईँको भने आजको दिन तपाईँका राशिका लागि भाग्य भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँ धार्मिक क्षेत्रमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। भाग्यले राम्रो साथ दिनेछ। आज शुक्रबारको बलले र विशेष गरेर भाग्यको साथले गर्दाखेरि अनुसन्धानको क्षेत्रमा उच्च तपाईँले गर्नुभएको अनुसन्धान उच्च मूल्याङ्कनतर्फ जान सक्नेछ। प्रेरणादायक तपाईँको लागि आज वातावरणहरू सृजना हुन सक्नेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अत्यन्तै उत्कृष्ट रहनेछ भने कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आज अत्यन्तै उत्कृष्ट दिन हुन सक्छ। गृहिणी वर्गका लागि आजको दिन मध्यम रहनेछ। व्यापारी वर्गका लागि आजको दिन मध्यम रहनेछ। शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहनेछ ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप्नुभयो भने राम्रो हुनेछ। मीन राशि तपाईँको भने आज तपाईँको राशिबाट आठौँमा गोचर गर्नुभएको चन्द्रमाले आजको दिन पनि तपाईँहरूले केही केही कर्महरूमा अलिकति सजगता अपनाउनु पर्नेछ। तपाईँको मीन राशि हो भने आजको दिन पनि तपाईँहरूले विशेष गरेर भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। रकमहरू लगानी गर्दै हुनुहुन्छ, शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, साझेदारी व्यापार व्यवसायमा सहभागी हुनुहुन्छ भने आजको दिन अलिकति बोल्दाखेरि विचार पुर्याउनुहोला, लगानीहरू गर्दाखेरि विचार पुर्याउनुहोला। कुनै पनि सम्पत्तिहरू हराउन सक्ने, पैतृक सम्पत्तिहरूमा विवादहरू आउन सक्ने सम्भावना रहेको हुनाले आजको दिन भगवान शिवजीलाई सम्झाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा।
अब हामी कुरा गर्छौँ आजको बार बेला। तपाईँ आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, हामीसँग जानकारी लिन चाहनुहुन्छ, राशिफलले राम्रो नराम्रो जे जे भने पनि यहाँहरूले आफ्नो बारेमा डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीसँग प्रत्यक्ष कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने हेराउन सक्नुहुनेछ भन्दै अब हामी बार बेलाको कुरा गरौँ। आज बिहान 5 बजेर 12 मिनटबाट बिहान 6 बजेर 55 मिनटसम्म चर समय, बिहान 6 बजेर 55 मिनटबाट 8 बजेर 38 मिनटसम्म लाभ समय, 8 बजेर 38 मिनटबाट 10 बजेर 21 मिनटसम्म अमृत समय, 10 बजेर 21 मिनटबाट दिउँसो 12 बजेर 4 मिनटसम्म काल समय, 12 बजेर 4 मिनटबाट दिउँसो 1 बजेर 47 मिनटसम्म शुभ समय, 1 बजेर 47 मिनटबाट दिउँसो 3 बजेर 30 मिनटसम्म रोग समय, त्यस्तै गरेर 3 बजेर 30 मिनटबाट दिउँसो 5 बजेर 13 मिनटसम्म उद्वेग समय, 5 बजेर 13 मिनटबाट 8 बजेर 17 मिनटसम्म चर समय रहनेछ। यसका साथमा आजको सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर म उपस्थित हुनेछु। Jeevan Neupane, like comment.